यहाँ चाहिँ रोल चाहिँ खासमा म एउटा गायकै हुन्छु अनि गायक अनि चर्चित गायकै हुन्छु।
चर्चित गायक हो?
अनि अब त्यो चाहिँ अहिले नखोलौँ, पछि अहिले मैले सबै कहानी नै भने त पछि के मजा आएन। तमरैको तिरैमा यो मन पर्यो पिरैमा, माइला हो भने लुङ्गा, माइला हो भने लुङ्गा, उनिन्छु कि धेरैमा। हामी राजपाल दाईको घर चाहिँ लिम्बुटनबाट नै छ त सोल्टिनी सोल्टा होइन।
ओके ओके ल सँगै।
किन यति धेरै माया
लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
माया पनि बढ्छ जीवन पनि चल्छ, माया पनि बढ्छ लौरेनी
मसँग मसको मस्किँदै टसको बस्दिँदै छेउमा, सेतो जस्तो गाला र सुन्तला ओठोमा टोकेर मै खान देउना, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता चढ, पातलो कम्मर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि मोटरमा चढ्ने।
स्वागत छ केहर सिंहलाई,
हजुर धेरै धन्यवाद।
स्वागत छ मनिष।
धेरै धेरै धन्यवाद।
वा सन्चै हुनुहुन्छ दुवैजना?
हजुर एकदम सन्चै भन्दा अलिक गलेको छु आज।
एकदमै।
किन के आज के कारणले गल्नु भयो थोरै सुनाइदिनुहोस् न।
आज हाम्रो अलिकति सर्ट मुभीको उयो थियो होइन, Nepali girl, Nepal girl 3 part 3, Nepal girl part 2 चाहिँ सबैले हेरिदिनु होला भन्न चाहन्छु होइन।
girl 3 part 3 थियो। हजुर,
अनि होइन, अनि अब यो पनि अब बिस्तारै आउँदैछ भनौँ न,
पार्ट 1 पार्ट 2 नै होइन? थोरै सुटिङको कुरा नै जोडौँ होइन। आज तपाईँहरूको नेपाली गर्ल पार्ट 3 को सुटिङ भइरहेको छ। सुटिङ समग्रमा कस्तो भयो मनिष?
समग्रमा भन्नुपर्दा यो धेरै नै राम्रो भयो होइन, टिमै धेरै राम्रो भनौँ न, त्यही हो।
केहर सिंह कस्तो भयो?
एकदमै राम्रो भयो होइन। अब त्यहाँनिर चाहिँ अलिकति बाँदरहरू पनि थिए, एकदमै मजा आयो त्यही भनौँ न।
अनि बान्दरलाई चाहिँ हामीले त्यो क्यामेराको तलको त्यो डन्ठी हुन्छ नि, त्यसले चाहिँ कालो स्ट्यान्डले चाहिँ कालो चिज चाहिँ उनीहरूले देख्नु हुँदैन अरे क्या, त्यसले
स्ट्यान्ड
त्यो देखाइदियो।
ताक्दै ताक्दै खेदाएको सबै भाग्यो क्या।
मान्छे देखेर बा साथी जस्तो लागेर त नजिक आइरहेको थियो होला, स्ट्यान्डले गर्दा भएको। अनि त्यो अहिलेको आजको जुन सुटिङमा तपाईँहरूको रोल चाहिँ के थियो? मनिषको कस्तो रोल छ त्यहाँनिर? थोरै
यहाँ चाहिँ रोल चाहिँ खासमा म एउटा गायकै हुन्छु अनि गायक अनि चर्चित गायकै हुन्छु।
चर्चित गायक हो।
अनि अब त्यो चाहिँ अहिले नखोलौँ, पछि अहिले मैले सबै कहानी नै भने त पछि के मजा आएन हेर्नुको लागि, त्यही भएर पछि सरप्राइज हेर्नुको लागि हेर्नुहोस् न भन्नु चाहन्छु नि त म।
अनि केहर सिंहको चाहिँ कस्तो रोल छ थोरै सुनाइदिनुहोस् न।
म चाहिँ बाजेको नाति परेको छु होइन, बाजेको नाति हो म चाहिँ होइन।
अनि बाजेको चाहिँ रोल एकदम कडा छ त्यहाँ चाहिँ, खतरा हो।
बाजे चाहिँ एकदम बोका काम थोक निलेको निलेको निक्ले।
पहिला टुमा पनि बोका, अहिले पनि बोकै हो, तर बोका चाहिँ के भन्छ पेप्सी हालेर भन्नु न।
अनि बोका बाजेको नाति चाहिँ कस्तो छ?
नाति अब एकदमै ह्यान्डसम छ,
कतिको इमान्दारी छ?
एकदमै ह्यान्डसम छ भनौँ न, एकदम इमान्दार होइन। अब त्यस्तो फटासटा नबोल्ने होइन, त्यस्तै छ।
अहिलेसम्म फटा बोलेको छैन?
फटा त कहाँ बोल्दिनँ, बोल्नु त छैन, फटा त बोल्दिनँ म, त्यस्तो गर्दिनँ।
गरेको पनि छैन। ओके, भनेपछि समग्रमा एकदमै रमाइलो सर्ट मुभी बनेको छ होइन। यहाँहरू सबैले हेरिदिनु हामी पनि अनुरोध गर्दछौँ र तपाईँहरूलाई पनि एकदम शुभकामना छ होइन, चाँडै हेर्न पाऊँ, राम्रो होस्। र थोरै म तपाईँहरूको अपकमिङ प्रोजेक्ट पनि जोड्न चाहन्छु। मनिष के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा? तपाईँको अपकमिङ गीतहरू, म्युजिक भिडियोहरू के आउँदैछ?
अहिले चाहिँ मेरो यस्तै होइन भिडियोहरू पनि आउँदैछ, सर्ट मुभीहरू, अनि यस्तै गीतहरू आउँदैछ, न्यू सङहरू, अनि त्यही माथि प्रोग्रामहरू पनि आउँदैछ।
हजुर
अब यही आउँदो 5 गते चाहिँ म अनि हामी केसिङ मागेनाहरू सबै पूर्व ताप्लेजुङ अनि फिलिमुदी जाँदैछौँ प्रोग्राममा।
पूर्व
हजुर।
त्यही हो।
अनि प्रोग्राम चाहिँ कन्टिन्यू भइरहेछ। पढाइ चाहिँ के गर्दै हुनुहुन्छ? पढाइ कस्तो चलिरहेछ?
पढाइलाई भ्याउँदै नै छु मैले, भनौँ न फोकस दिइराखेको नै छु भनौँ।
हजुर, अहिले पढाइ, गीत सङ्गीत होइन, म्युजिक भिडियो, प्रोग्राम सबै भ्याइरहनु भएको छ।
हजुर हजुर।
ओके, केहर सिंहको के छ, के गर्दै हुनुहुन्छ? स्कुल सँगसँगै गीत सङ्गीतहरू के कस्तो हुँदैछ तपाईँको चाहिँ?
हजुर त्यो एकदमै राम्रो हुँदैछ भनौँ न। अस्तिको दिन अब हाम्रो एउटा भिडियो, म्युजिक भिडियो पनि भएको थियो, त्यो राज लाबुङ दाईको सङ होइन।
हजुर।
अनि सङ्गीतकार चाहिँ अब हाम्रो उज्जवल दादा हुनुहुन्छ, अनि र शब्द चाहिँ तुलसी बस्ने दादाको हुनुहुन्छ होइन। त्यो भिडियो पनि अब आज नै रिलिज भयो होला सायद, हामी चाहिँ यता आइहाल्यौँ होइन। त्यो भिडियोलाई धेरै हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म पनि होइन।
त्यो भिडियोको लागि चाहिँ हाम्रो राज दाई र उज्जवल दाईलाई धेरै धेरै धन्यवाद होइन, अनि तुलसी बस्नेत दाईलाई धेरै धेरै धन्यवाद।
त्यही
दुवैजनाले गाउनुभएको कि खेल्नुभएको यो गीतमा चाहिँ?
हामीले त्यो खेलेको भनौँ, यो भोकल चाहिँ हाम्रो राज लाबुङ दाईको छ, हामीसँग धेरै अहिले क्लोज पनि हुनुहुन्छ होइन, त्यही हो।
हामीले चाहिँ खेलेको हो भनौँ न।
अस्ति मनिष त पूर्व पनि जानुभएको थियो, के कारण, के काममा, के प्रोजेक्टमा जानुभएको थियो कि यतिकै?
त्यहाँ एउटा सानो प्रोजेक्ट थियो रहेछ, त्यहाँ माङ्गेनाको गीत नेपालको इतिहासलाई हुन दिन फेरि भन्ने गीत। त्यो गीतको लागि चाहिँ हामी दार्जिलिङ गएको थियौँ। धेरै नै मजा आयो त्यहाँको टिमहरूसँग, त्यहाँ असन दाईहरू भयो, प्रेम दाईहरू, धेरै मजा आएको हुनुहुन्छ कि दार्जिलिङ परै। धेरै सहयोग पनि गर्नुभयो होइन, धेरै सम्झेको छु भनौँ।
ओके, एकदमै राम्रो। अहिले तपाईँहरूको गीत सङ्गीत पढाइ राम्रो चलिरहेछ होइन, र यसलाई दुवैलाई निरन्तरता दिनुहोला, अगाडि बढ्नुहोला। र ओके, हामी फेरि अब एउटा इन्टरटेनमेन्टतिर जाऊँ। ओके मनिष, अब एउटा गीत जाओस् न त।
हुन्छ। यो गीत चाहिँ मेरै राज दाईले दिनुभएको थियो एउटा, उसलाई पनि दिँदै छ होइन, धेरै खुसी लाग्दैछ, त्यही गाइदिन्छु है त।
ओके,
तमरैको तिरैमा यो मन पर्यो पिरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा, माइला हो भने लुङ्गा, माइला हो भने लुङ्गा, उनिन्छु कि धेरैमा, उनिन्छु कि धेरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा। हस्, thank you.
Record गरिसक्नु भएको हो गीत? ए, यता भित्तापट्टि अलिकति
फटा भयो।
भयो, काल आउँछ होला। वाउ, अति नै मिठो गीत मनिष, अति नै मिठो स्वर है, तारिफ गरेरै साध्यै छैन। यो गीत चाहिँ रेकर्ड गरिसक्नु भएको हो कि गर्न बाँकी?
यो रेकर्ड गरि नै सकेको अनि हिजो अस्ति नै भइसकेको। यसको अब यो गीत पनि बाहिर चाँडै नै निक्लिँदैछ होइन, सबैले सुनिदिनु होला।
म्युजिक भिडियो सहित?
हजुर हजुर, म्युजिक भिडियो सहितै निक्लिँदैछ।
ओके
शब्द सङ्गीत हाम्रै राज लापुङ दिएको छ होइन, धेरै खुसी लाग्दैछ भनौँ न।
ओके, अब केहर सिङको पालो आयो, केहर सिङ पनि एउटा जाओस् न त।
हुन्छ। म अब मेरै आउन आँटेको यही भोलि पर्सितिर आउँछ होला होइन, यो गीत गाउन चाहन्छु।
हजुर हस्,
अनि शब्द चाहिँ मित्र नेपाली दाइले लेख्नुभएको, सङ्गीत चाहिँ हाम्रो जङ्ग पहाडी दाइले है।
हजुर हस्।
ए नि लै लै धन्न चौ जस्तो लाग्छ, मरिन्छ के बाँचिन्छ धन पो नचिन्छ, मरिन्छ के बाँचिन्छ धनै नचिन्छ। यति मात्रै सुनौँ होला होइन।
आहै भन्ने बेला सक्यो।
अब यो चाहिँ अलिकति लिम्बू खालके छ होइन। अब मेरो तेह्रथुमको बारेमा छ होइन यो गीत चाहिँ। अब सबैले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यो चाहिँ मिम अनलाइन टिभी च्यानलबाट आउँदैछ होइन। मिम अनलाइन टिभीलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु।
अनि केहर सिङको त एकदमै व्यस्तता बढिरहेछ, गीत सङ्गीत पढाइ क्यारिकेचर होइन, हरेक कुराहरूमा अगाडि बढिरहेछ।
हजुर।
केहर सिङले चाहिँ भविष्यमा के कुन कुरालाई चाहिँ अगाडि लिएर अघि बढ्छ जस्तो लाग्छ? गीत सङ्गीत, क्यारिकेचर, अभिनय, कुन कुरालाई चाहिँ तपाईँ कन्टिन्यू दिनुहुन्छ?
खासमा चाहिँ म यहाँ सङ्गीतको लागि नै आएको हो होइन, यसो सङ्गीतमा केही गर्छु भनेर आएको हो होइन। म सङ्गीतलाई नै दिने हो अब अलिक ठुलो भएपछि।
मनिष त सिधै गायक नै भइहाल्नु भयो होइन, मनिषको त एमै अब टु बी फेमस सिङ्गर हो होइन।
नामै एमबाट म्युजिक भयो होइन, त्यही
नाम पनि मनिष, एमबाट म्युजिक पनि आउँछ उसको त, अब भनौँ न टु बी फेमस सिङ्गर नै हो होइन। हाम्रो केहर सिङ चाहिँ अब अलिकति प्रतिभा, अलिकति बहुप्रतिभाशाली हुनुहुन्छ, किनभने कमेडी पनि आउँछ, त्यस कारणले गर्दा अलिकति कमेडियन पनि छ।
केहर सिंहबाट कमेडी आउँछ सिधै होइन।
र थोरै आज जे भए पनि केहर सिङलाई त अब सेकेन्ड काउली बुढी भनेर पनि चिनिन्छ, थोरै काउली बुढीको एक्टिङ पनि जाओस् न।
यो त्यस्तो काउली बुढीको अब एक्टिङ गर्नु बाबु, म गर्छु, हुन्छ भोलि गर्छु, अब अहिले होइन बाबु। ल
अनि अब हुन्छ नि दुईजना सँगै साथमा हुँदाखेरि सधैँ गाइरहने गीत, दुईजनाको मुखमै झुन्डिरहने गीत कुन छ? सँगै एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, हामी यस्तै त नि होइन,
ऱ्याप
होइन, ऱ्याप भन्दा पनि अर्को कुनै तपाईँहरू आधुनिक सेन्टिमेन्टल गीतहरू सँगै हुँदाखेरि प्रायः अब मनिषले स्टार्ट गर्दाखेरि केहरले थप्ने, केहरले स्टार्ट गर्दा मनिषले थप्ने कुनै गीत छ?
किन यति धेरै होइन होइन, यो भनेको हामी राजपाल दाईको गाउँछौँ, लिम्बू टोनबाट नै छ त भने सोल्टिनी सोल्टा होइन।
के हो, काने खुसीमा गयो नि? ओके ओके, ल सँगै।
किन यति धेरै माया लाग्छ नि हौ,
छ नि किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हे हजुर दर्शन नमस्ते, हे हजुर दर्शन नमस्ते।
यो चाहिँ होइन, यो गीतको सङ्गीत चाहिँ होइन, thank you है त। यो गीतको सङ्गीत चाहिँ हाम्रो महेश खड्का दाइले गर्नुभएको छ। धेरै खुसी लाग्यो, हिजो हामी फोनमा पनि बोलेको थियौँ, अब चान्स दिने भन्नुभएको छ, धेरै खुसी लागेको छ।
भनेपछि महेश खड्का दाइबाट चान्स आउने हजुर, चान्स आउने कुरा भइसकेको छ।
सङ्गीतकार हुनुहुन्छ।
ओके, हुन्छ, यति राम्रो अब गायक हुनुहुन्छ होइन, अब चान्सहरू आइरहेछ, पाइरहनु भएको छ। अनि दुईजना सँगै प्राय भइरहँदाखेरि कस्तो कुराहरू गर्नुहुन्छ मनिष र केहर? दुईजना काने खुसी गर्दै पनि हिँडेको देख्छु, कहिले हाँसेको पनि देख्छु, खास के कुरा हुन्छ दुईजनाको गीत सङ्गीतको बाहेक?
होइन, हाम्रो त
किन मस्केको नि?
हाम्रो केही हुँदैन त्यस्तो चाहिँ होइन, अब हामी भनेको एकदम मिल्ने साथी हो, त्यही अब केही हुँदैन हाम्रो चाहिँ।
जस्तो गीत सङ्गीतको त हुन्छ नि होला, तिमीलाई यस्तो गीत मनपर्छ, त्यो कस्तो गीत मनपर्छ, मलाई यस्तो मनपर्छ भन्ने हुन्छ होला, त्यो बाहेक अरू हुन्छ नि गर्लफ्रेन्डहरूको कुरा हुन्छ कि हुँदैन?
गर्लफ्रेन्डको हुँदैन त्यति, भन्दा पनि हुन्छ भनौँ न,
गर्लफ्रेन्ड छ?
छैन मेरो चाहिँ।
केहर कस्तो कुरा गर्नुहुन्छ मनिषसँग भेट्दा? गर्लफ्रेन्डहरूको कुरा सुनाउनुहुन्छ?
हल्का हल्का अब
आफू। मनिष, तपाईँलाई थाहा छ उको त अनि केहर सिंहको त गर्लफ्रेन्ड छ अरे, एक्स गर्लफ्रेन्ड पनि सुनाइरहेको थियो मलाई, थाहा छ थाहा छैन?
उसको यतैबाट पनि छ अरे भन्दै थियो उसले अघि होइन, भेट्छु पनि भन्दै थियो, तर त्यसो गर्नु हुँदैन हौ, हामी भनेको एउटा कलाकार मान्छे होइन, अब कन्ट्रोल गर्नुपर्छ यस्तो कुराहरू, कसलाई एक्सेप्ट गर्ने कसलाई नगर्ने होइन, यस्तोहरू गर्नुपर्छ होइन।
लजाएको हेर नि त्यहाँनिर।
कलाकारहरूको जहाँ पाइ त्यही त्यस्तो पनि हुँदैन नि त, त्यो पनि सोच्नु पऱ्यो नि त होइन, जहाँ पाइ त्यो कसलाई एक्सेप्ट गर्ने होइन, फेसबुक कति छ होला नि, त्यही हो।
अरे पुरा सैद्धान्तिक कुरो आयो त, के हो केहर सिंह, के छ यसमा तपाईँको विचार?
अब त्यो त के भनौँ होइन, अब त्यस्तै अब उसले भनेको ठिकै हो होइन, अब सही नै हो,
सयमा सय, 200मा 300।
हामी यस्तै त हो नि ब्रो,
हामी यस्तै त हो नि बरो।
जाँदा जाँदै होइन, अब अहिले एकदमै चर्चामा रहेको अहिले भिटेनको ऱ्याप छ नि होइन, एकदमै हामी अब चिल्याक्स पारामा एउटा ऱ्याप हानौँ लास्टमा होइन, दुईजना ल जाओस् दुईजनाको ऱ्याप।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो,
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, ठिकठाक आफ्नो ठाउँमा बस्छु,
राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो।
ओ के सोचेको होला हामीलाई, के सोचेको होला,
अघि बढिसके हेर भोटेको छोरा, भोटेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, रिल्याक्स पारामा मासु चबाउँछु, झाडु लगाउँछु म, डाँडो टोटाउँछु,
पार्टी हेर्न आइज बरु दारू मगाउँछु, गाजा सल्काउँछु म, गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू। आज मेरो घरमा सिमसिमे, आज मेरो घरमा पार्टी हेर्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु,
झापुँदैछु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म, सिमसिमे पानी त बबाल दामी, सही हो सही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी, बिच।
थोरै थोरै चुरोट खान्छु, थोरै थोरै रक्सी,
थोरै थोरै खैरे बढ्छु, अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानले अस्ति, गाउँ मेरो रौतहट चन्द्रनिदा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्नाउँछु काठमाडौँ,
मेरो लागि दिपो मङ्गु लाटलुङमा, तर जान पाइएन म त्यहाँ पुगिनँ, राजेश समाल आएको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पऱ्यो अरे भूत फिल्ममा, जुत्ता लाउँछु म डग साइन, पाइन्ट लगाउँछु म कट साइज, डन्ठेहरूलाई ड्यास साइन, हान्दै हिँड्छु डग लाइन। यो अस्पताल गएको थिएँ मैले पट्याइदिएँ नर्सलाई, च्यापुसुमतिर हानिदिएँ मैले त्यो नर्सको घाँटीमा ल भाइयो, यतिकैमा सामान आयो हलदार, बाल छैन अहिले बाल छैन म त झाप चौकी छिरे देशलाई दिएँ अटोग्राफ, देख्दा देख्दा सबलाई आयो हार्ट एट्याक। Thank you.
अब भिटेनको दुईजनै फ्यान हुनुहुँदो रहेछ होइन, दुईजनै फ्यान हुँदो रहेछ। अब दुईजनाले नि अब भिटेनको धेरै गीतहरू अब कण्ठै छ, फेरि लास्टमा एउटा जाओस् न त अब ऱ्याप।
लौरेनी मसँग मसको मस्किँदै टसको बस्दिँदै छेउमा, सेतो जस्तो गाला र सुन्तला ओठोमा टोकेर मै खान देउना, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उदेरको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता चढ, पातलो कम्मर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सन न न न घुमाउन हामी सिन्धुली गाडी, तिम्रो नै तस्बिर हेरेर बस्छु म हग्दा मुद्दा चौकीमा पनि, भइरहेछ छाप हान्दिने ऱ्याप, आज त दोहोरी सुन यो।
यो वा
Thank you.
हजुर thank you.
वा वा, अति खतरा है। ल ओके, अति नै रमाइलो, अति नै खतरा र्याप हानिदिनु भयो होइन, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो, एकदमै मलाई मनपर्ने र्याप हो होइन, गाउन नआए पनि। हामी कार्यक्रमको अन्त्यमा छौँ। मनिष एन्ड केहर, ल जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यस सर्ट मुभीको बारे पनि भनिदिनुहोस्, आफ्नो अपकमिङ प्रोजेक्टहरूको बारे।
होइन
आइएमई मिडिया च्यानलबाट आउँदैछु हाम्रो नेपाली गर्ल 3। यो नेपाली गर्ल 3लाई चाहिँ सबैले हेरिदिनु होला होइन, धेरै राम्रो छ यो चाहिँ होइन। अनि मेरो नयाँ न्यू न्यू प्रोजेक्टहरू पनि आउँदैछ, तिनीहरूलाई पनि हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब होइन। धेरै धेरै धन्यवाद, तपाईँहरूको कारणले नै अहिले केहर सिङ र म यो ठाउँमा छौँ होइन। फेरि पनि आगामी दिनहरूमा पनि माया गर्दै जानु होला र साथ सपोर्ट पाइरहँ। हस् त, धन्यवाद।
केहर सिङ के भन्नुहुन्छ?
मानिसले सबै भनिहाल्छ, अब के भन्नु, म पनि त्यही भन्नु।
अब त्यही फोटोकपी।
यस अब के भनौँ भने यही नेपाली अब होइन 3 पार्टलाई चाहिँ अब धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु होइन। अनि त्यहाँदेखि अब मेरो प्लिज भन्न चाहन्छु कि अब म नमस्ते गर्न चाहन्छु सबैजनालाई, किनकि अब भुइँसरी नै गर्न चाहन्छु।
भुइँश्वरी नमस्ते।
प्लिज त्यो भिडियोलाई चाहिँ लाइक सेयर गर्न नभुल्नु होला। मेरो नयाँ गीत आउँदैछ, मरिन्छ कि बाँचिन्छ धाने नाचिन्छ भन्ने तेह्रथुमको बारेमा छ। सुरुमा चाहिँ मैले अब मेरै जिल्लाको बारेमा निकालेँ गीत, अब त्यो भनेर धेरै माइन्ड चाहिँ नगरिदिनु होला होइन। अब अर्को आगामी दिनमा म धेरै खतरा खतरा गीतहरू अब ल्याउने छु होइन।
Okay, bye guys.
Okay bye guys भन्न चाहन्छु।
Okay, thank you so much, bye
Okay, watching the
हजुर धेरै धेरै
bye.
videos guys, bye.
धन्यवाद। Okay okay.
यो।
यो।